घृणा र उत्तेजनाको बजार छ, यसमा चाहिँ यो निर्वाचनको मुखमा तपाईँहरूले यो गर्दै हुनुहुन्छ। यसले चाहिँ लामो समयसम्म यसले निरन्तरता पाओस् र खास गरी सत्यका पक्षमा आवाज बुलन्द गर्ने, आवाजलाई बाहिर प्रसारण प्रकाशन गर्ने एउटा संस्थाका रूपमा, एउटा मञ्चका रूपमा यो रहन सकोस् सञ्चार संवाद भन्ने यहाँलाई म शुभकामना व्यक्त गर्दछु। हामी खास गरी पत्रकारहरू एउटा बन्धनमा, नैतिक बन्धनमा हुन्छौँ, कानुनी बन्धनमा हुन्छौँ। यहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ। हामीले पत्रकार महासंघ बाँके शाखामा आज 2 बजे यही विषयमा बृहत छलफल पनि गर्दैछौँ। र खास गरी हामीले आफूलाई एउटा नैतिक बन्धनमा बाँधेर हामीले आफ्नो कर्म गर्न सकेनौँ भने, हामीले सही पदचाप पछ्याउन सकेनौँ भने समाजले हामीलाई जसरी ऐना मानिरहेको छ, त्यो ऐना र समाजको एउटा जुन हामी अङ्गको रूपमा विकास भइरहेछौँ, हामीलाई एउटा हेरेर चाहिँ धारणा बनाउने परिस्थिति छ, त्यसले चाहिँ सही निष्कर्ष दिँदैन। त्यसकारण हामी सत्यका पक्षमा, सहीका पक्षमा, निष्पक्षताका पक्षमा, पारदर्शिताका पक्षमा चाहिँ हामी उभिनुपर्छ। पत्रकारहरू त्यसमा एकदमै चिन्तन मनन गरेर जानुपर्छ। हामी अलिकति दिग्भ्रमित हुने र दिग्भ्रमित गराउने कर्मबाट अलि बढी उत्तेजित भइरहेको पछिल्लो समयमा त्यो प्रभोगको राजनीतिबाट, त्यो प्रभोगको समाज जुन जुन खालको विकास भइरहेको छ त्यसबाट आफूलाई टाढा राखेर हामीले निष्पक्षताको कसीमा उभिएर हामीले सही र सत्य समाचारहरू सम्प्रेषण गर्न सक्नुपर्दछ भन्ने आजको यो मञ्चबाट म सबैलाई आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने हामीले जसरी काम गरिराखेका छौँ त्यो काम गराइको हाम्रो प्रकृति कस्तो छ, हामी समय सापेक्ष छौँ कि छैनौँ भन्ने कुरालाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि यो आचार संहिता र आम सञ्चार माध्यमको बारेमा फेरि पनि पत्रकार महासंघमा विस्तृत अन्तर्क्रिया गर्ने यहाँलाई जानकारी गराउँदै अहिलेलाई यो सञ्चार संवाद जसरी यहाँले सुरुवात गर्नुभएको छ यसको निरन्तरताको, यसको निष्पक्षताको, यसको व्यावसायिकताको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।